विशेष गरेर लागु औषध दुर्व्यसनमा चाहिँ किन बच्चाहरू अहिले परिरहेका छन्, विशेष गरेर किशोरावस्थाका बच्चाहरू, विशेष गरेर यो 30 वर्ष मुनिका बच्चाहरू बढीभन्दा बढी लागु औषध कुलतमा दुर्व्यसनमा किन परिरहेका छन्, यसको कारण के होला भनेर हामीले बुझ्नु जरुरी छ। र यसको विशेष गरेर बच्चाहरू जो स्कुलमा पढिरहेका छन् ती बच्चाका आमा बुवाले यसको बारेमा धेरैभन्दा धेरै बुझ्न जरुरी छ। त्यसैले आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकज्यूहरूलाई म हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु, यसको पहिलो कारण हुन्छ पारिवारिक समस्या। हाम्रो घर परिवारमा यदि हामीले शान्ति व्यवस्थापन कायम गरेनौँ, यदि हामीले घर परिवार राम्रोसित चलाएनौँ, यदि हामीले घरमा आफ्ना छोराछोरीको राम्रोसित ख्याल गरेनौँ, तिनीहरू बिहानदेखि साँझसम्म के गरिरहेका छन्, उनीहरू कोसित हिँड्छन्, उनीहरूको आनी बानी व्यवहार कस्तो छ, उनीहरू ठिक छन् कि छैनन् भनेर हामीले बुझेनौँ र उनीहरूलाई कहिलेकाहीँ हामीले बढी आश गऱ्यौँ। जस्तो पढाइमा कमजोर बच्चा छ तर आमा बुवालाई धेरै नम्बर चाहिएको छ, उसलाई बिहानदेखि साँझसम्म किचकिच किचकिच गर्ने, तैँले त नम्बर ल्याइनस्, फलानाले त यति ल्याएको छ भनेर उसलाई मानसिक तनाव दिने। अलि ठुलो भयो भने मानव जागिर पाएको छैन भने फलानाको छोराले त फलाना जागिर पायो, तैँले त केही सकिनस् भन्ने, उसलाई दिमागमा चाहिँ टर्चर गरिराख्यो भने उसलाई विभिन्न प्रकारको तनाव हुन सक्छ र तनावलाई व्यवस्थापन गर्न सकेन भने मान्छे त्यो व्यवस्थापन गर्नका लागि पनि कुलततिर जान सक्छ। त्यसैले उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकज्यूहरूलाई म हार्दिकताका साथ अनुरोध गर्दछु, आफ्ना छोराछोरीहरू, तपाईँले जन्माउनुभएका छोराछोरीहरू, तपाईँले हुर्काउनुभएका छोराछोरीहरू, उहाँहरूले भविष्यमा गएर राम्रो प्रगति गरेर तपाईँहरूको लालन पालनमा ध्यान दिनुपर्ने, तपाईँहरूको पछाडिको तपाईँहरूको केयरटेकर उहाँहरू हो। त्यसैले उहाँहरूको बारेमा विशेष गरेर तपाईँहरू समय दिनुहोस्। बच्चाहरूको लागि तपाईँहरूले जति बढी समय दिनुहुन्छ, जति बढी उहाँलाई माया ममता स्नेह सद्भाव दिनुहुन्छ, हौसला दिनुहुन्छ, मेरो बच्चाले केही न केही गर्छ, राम्रो गर्न सक्छ भनेर तपाईँले उसको बारेमा राम्रो कुराहरू हौसला बढाइदिनुहुन्छ भने भोलि तपाईँको बच्चाले केही न केही गर्छ। त्यसैले प्रत्येकचोटि बच्चालाई घरमा तनाव दिनुभन्दा उसलाई माया ममता हौसला दिनुहोला, उसलाई साथ सपोर्ट गर्नुहोला। पढाइमा कमजोर छ भने खेलमा राम्रो हुन सक्छ, खेलमा राम्रो छैन भने सङ्गीतमा होला, नृत्यमा होला, उसको एउटा कुनै न कुनै चिजमा बच्चा राम्रो होला। त्यसैले आफ्नो बच्चा अर्काको भन्दा कमजोर देखाइराख्ने, घरमा कोही पाहुना भेट्न आयो भने यसलाई त कखा आउँदैन भनेर सोध्ने, ल यो त केही पनि जान्दैन भनेर, जसो कि मलाई त सारा रामायण आउँछ, महाभारत आउँछ, तर मेरो बच्चालाई केही आउँदैन भन्ने जस्तो देखाउनु भयो भने भोलि ती बच्चाहरू डिप्रेसनमा जान्छन् र त्यसपछि उनीहरूले कुलतको सहारा लिन्छन्, उनीहरूले लागु औषध दुर्व्यसनतिर जान्छन्। त्यसैले आफ्नो बच्चालाई राम्रो छ भन्नुहोला, उसलाई हौसला दिनुहोला भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरेर कहिलेकाहीँ हाम्रो सामाजिक रूपमा, सांस्कृतिक रूपमा पनि कहिलेकाहीँ लागु औषध दुर्व्यसनतिर जोडिन पुग्छन्। कहिलेकाहीँ हामीले देउता बुझ्ने न्युमा, कहिलेकाहीँ हामीले भूत धपाउने न्युमा, कहिले हामीले केही चाडपर्व मनाउने न्युमा, घरमा कहिले रक्सी खुवाउने, कहिले रक्सी चढाउने, कहिले चुरोट चलाउने, कहिले बिडी चलाउने गर्यो भने ती बच्चाहरूले यो खानुपर्ने रहेछ भन्ने बुझ्छन्। त्यसैले यी कुराहरू पनि घरमा गर्न हुँदैन। हामीले हाम्रो घरमा रक्सी, चुरोट, बिडी, सुर्ती, पान, पुडिया, गुटखा केही गर्न हुँदैन। हामीले यदि त्यो प्रयोग गर्दैनौँ भने भोलि हाम्रा बच्चाले पनि ती प्रयोग गर्दैनन्। यी कुराहरूमा पनि ध्यान दिइदिनु होला। यसै गरेर बच्चाहरूको साथी सर्कल को छ, म मेरो साथीको बर्थडेमा जान्छु भन्दै गर्दा अँ बाबु जाऊ ठिक छ भनिदिने होइन। कुन चाहिँ हो साथी, साथीले के गर्छ, यो कुराहरू पनि तपाईँहरूले ध्यान दिनुहोला। उसको साथी राम्रो सर्कलमा छ कि छैन, उसको साथी कुलतमा त फसेको छ कि छैन, यो कुराहरू पनि तपाईँहरूले हेरिदिनु भयो भने तपाईँहरूको बच्चा भोलि बिग्रिन पाउँदैन। यसै गरेर कहिलेकाहीँ समाजमा हिंसा, दुर्व्यसन आदि इत्यादिमा कहिलेकाहीँ बच्चाहरू पीडित हुन सक्छन्, कहिलेकाहीँ बच्चाहरूको मनोबल घट्ने खालका घटनाहरू भइरहेका हुन्छन्, कहिलेकाहीँ उनीहरू चाहिँ झैझगडाहरूमा पर्न सक्छन्, कहिलेकाहीँ उनीहरू नराम्रो घटनाहरूमा पनि पर्न सक्छन्। त्यति बेला पनि हामीले उनीहरूलाई हौसला दिने, ठिक छ बाबु अहिले भए पनि भोलि हुँदैन, राम्रो लाइनमा लाग, ठिक गर, अब अझै राम्रो हुन्छ भनेर हौसला दिने। त्यसो गर्दाखेरि हाम्रो बच्चाहरू कुलत दुर्व्यसनबाट बच्न सक्छन्। यसै गरेर हामीले हाम्रा बालबालिकाहरूलाई प्रत्येक दिन समय मिलेको बेला तपाईँहरू काममा जति बिजी भए पनि बिहान साँझ एकचोटि समय निकालेर बच्चासित बस्नुहोस्, आफ्नो बच्चाको बारेमा बुझ्नुहोस्। किनभने अहिले तपाईँ हामी पैसाको पछाडि मात्रै दगुर्यौँ, बिहान साँझ पैसा कमाउन मात्रै दगुर्यौँ, हामीले त्यो बाहेक केही पनि गरेनौँ भने भोलि हामीले पैसा कमाइसक्दा हाम्रा बच्चाहरू पढेर भोलि देशको सर्वोच्च निकायमा पुग्दै गर्दा भोलि उसको चाहिँ कुलत दुर्व्यसनमा लागेर किडनी फेल हुन सक्छ, भोलि उसलाई प्यारालाइसिस हुन सक्छ, भोलि बच्चाको चाहिँ विभिन्न प्रकारको भाइटल डिजिज लाग्न सक्छ, भोलि उसले देशको सर्वोच्च निकायमा पुग्दै गर्दा पढेर देशको ठुलो मान्छे बन्दै गर्दा अस्पतालको बेडमा सुत्नुपर्ने अवस्था पनि आउन सक्छ। त्यसैले अहिलेबाट पढाइलाई त निरन्तरता दिने नै हो, तर पढाइसितै बच्चालाई खेलमा जोड्नुहोस्, पढाइसितै बच्चालाई सङ्गीतमा जोड्नुहोस्, पढाइसितै बच्चालाई नृत्यमा जोड्नुहोस्, पढाइसितै बच्चालाई अन्य क्रियाकलापमा जोड्नुहोस्, ताकि तपाईँका बच्चाहरू पढाइसितै स्वस्थ हुन्, स्वस्थ नागरिक बनुन्। उनीहरू भोलि देशको सर्वोच्च निकायमा पुग्दै गर्दा स्वस्थ नागरिक भएर पुरा जीवन आफ्नो सर्भिस गर्न सकुन्। भोलि हामीले पढाएको बच्चा, तपाईँको बच्चा भोलि नेपाल प्रहरीको आइजिपी हुँदै गर्दा, भोलि सेनाको चिफ हुँदै गर्दा, भोलि नेपाल सरकारको मुख्य सचिव हुँदै गर्दा किडनी फेल भयो भने त्यसपछि के काम छ? प्यारालाइसिस भयो भने के काम छ? भोलि विभिन्न प्रकारको रोगहरू लाग्यो भने त्यो पदको के काम छ? त्यसैले आजैबाट प्रत्येक बच्चालाई खेलमा जोड्नुहोस्। तपाईँहरू पढाइसितै उसलाई अतिरिक्त क्रियाकलापमा पनि जोड्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र प्रत्येक विद्यार्थी भाइ बहिनीहरू सबै विद्यालयबाट आज यहाँ आउनुभएको छ, तपाईँहरूलाई मेरो अनुरोध छ, गरिबीको कारणले पनि कहिलेकाहीँ लागु औषध दुर्व्यसनमा मान्छे पर्छ, तर गरिबी अभिशाप होइन। हामीले के भन्छौँ भने हामी गरिब भएको कारणले बच्चा बिग्रियो भन्छ, होइन। गरिब भगवानले सबैलाई गरिब बनाउँदैन, किनकि गरिबलाई मात्रै धनी हुने अवसर हुन्छ, धनीलाई धनी बन्ने अवसर हुँदैन। अम्बानीको छोराले अब अम्बानी भन्दा ठुलो बन्न सक्दैन, तर एउटा गरिबको छोरा भोलि अम्बानी भन्दा ठुलो सेठ बन्न सक्छ। त्यसैले धनी बन्ने अवसर गरिबलाई छ, मल्लो तलामा जाने अवसर तल्लो तलामा भएकालाई छ। म गरिब छु भनेर आफूलाई चाहिँ कमजोर फिल गर्ने होइन, मेहनत गर्ने, पढ्ने, खेल्ने, भोलि यो देशको सर्वोच्च निकायमा पुग्ने, अन्तर्राष्ट्रिय स्तरमा यो देशको नाम राख्ने, ताकि तपाईँले आफ्नो पौरखले गरेर देखाउनु भएको हो। पहाडबाट तराईतिर बग्दै गरेको नदीमा मरेको मुर्दा बगाइदिए पनि आइहाल्छ, तराईबाट पौडी खेलेर पहाड जानु पर्यो भने बाजुमा दम चाहिन्छ। त्यसैले त्यो दम हामीले देखाउने हो। आज हामी गरिब भए पनि भोलि हामीले यो देशको सर्वोच्च निकायमा आफ्नो बाहुबलले पुग्यो भने यो इतिहासले हामीलाई सम्झिन्छ। त्यसैले मैले चाहेको छु प्रत्येक बच्चा, प्रत्येक टिचर, प्रत्येक गार्जियन आज यहाँबाट घर गएपछि आफूलाई कहिले कमजोर सोच्ने छैन, कसैले आफूलाई गरिब सोच्ने छैन, कसैले आफूलाई नजान्ने सोच्ने छैन, म सक्छु भन्ने सोच्नेछ र घरमा गएर उसले आफ्नो बच्चालाई त्यही कुरा सिकाउनेछ भन्ने मैले आश लिएको छु। समग्र संसारमा देखिएको एउटा ठुलो समस्या लागु औषध दुर्व्यसनको रहेको छ र यो लागु औषध दुर्व्यसन न्यूनीकरणका लागि एकजना व्यक्ति, एक सङ्घ संस्था, एक निकाय, एउटा सरकारले मात्रै पहल गरेर हुनेवाला छैन। यसमा सबैको सामूहिक प्रयास हुन जरुरी छ। अहिले आगोको सानो झिल्कोको रूपमा देखिएको यो लागु औषध दुर्व्यसनको समस्या यदि हामीले समयमै रोकेनौँ भने भोलि यसले विकराल रूप लिनेछ। त्यसैले यो लागु औषध दुर्व्यसनलाई रोक्नका लागि तपाईँ हामीले हातमा हात र काँधमा काँध मिलाएर हिँड्न जरुरी छ। र मैले आशा गरेको छु आज यो कार्यक्रममा आउनुभएका सम्पूर्ण विद्यालयका विद्यार्थी भाइ बहिनीहरू, हाम्रा अभिभावकज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू, तपाईँहरूले यहाँबाट महत्त्वपूर्ण कुराहरू लगेर जानुहुनेछ र हाम्रो छोराछोरीहरू, हाम्रो भाइ बहिनीहरू, हाम्रो समाजमा रहेका सम्पूर्ण युवाहरू, हाम्रो सम्पूर्ण नागरिकहरूलाई स्वस्थ नागरिक बनाउन, कुलत मुक्त नागरिक बनाउन तपाईँहरूले महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र फेरि पनि हाम्रो निम्ता स्वीकार गरिदिनु भयो। विशेष गरेर यो प्रदेश युवा परिषदका कार्यकारी उपाध्यक्षज्यू र हाम्रो आश्रम केसी दाईलाई म हृदयताका साथ धन्यवाद दिन चाहन्छु। उहाँले यो कार्यक्रम जेबी एकाडेमीमा आयोजना गर्ने अवसर दिनुभयो। कञ्चनपुर जिल्लाको एउटा मात्रै कार्यक्रम हाम्रो विद्यालयमा दिनुभएको छ र हामीले पनि आफ्नो सकेसम्म विद्यालयको तर्फबाट गर्ने प्रयास गरेका छौँ र मलाई आशा छ भविष्यमा पनि यस्तै क्रियाकलापमा साथ समर्थन र सहयोगको अपेक्षा गरेका छौँ। तपाईँहरूले देखिराख्नु भएको छ हाम्रा विद्यार्थीहरू खेलसित जोडिएका छन्। अहिले हामीसित 200 बच्चा कराते खेल्दैछन्, 50 बच्चाले उसु खेल्दैछन्। भर्खरै राष्ट्रपति रनिङ सिल्डमा कृष्णपुर नगरपालिकामा हामी 42 पदकका साथ प्रथम स्थानमा आएका छौँ र भविष्यमा पनि यसलाई निरन्तरता दिनेछौँ भन्ने मैले आश गरेको छु। र तपाईँहरूलाई थाहा छ, सबै स्कुलका विद्यार्थी भाइ बहिनीलाई थाहा छ, हामीले स्वर्ण पदक ल्याउने प्रत्येक बच्चालाई 5000 रुपियाँ स्कुलको तर्फबाट दिँदैछौँ, ताकि त्यो 5000को कारणले बच्चालाई पढाइमा सहयोग होस्, उसलाई खेल्न उत्प्रेरित होस् भनेर हामीले हाम्रो विद्यालयबाट प्रत्येक स्वर्ण पदक जित्नेलाई 5000 रुपियाँ दिँदैछौँ। हामीले कोचहरूलाई, प्रत्येक कोचलाई तलबको साथै 10,000 रुपियाँ पुरस्कार दिँदैछौँ। त्यसैले सबैले विद्यालयमा प्रत्येक विद्यालयका खेलाडी विद्यार्थी भाइ बहिनीहरू खेलसित जोडिनु होला भन्दै म एउटा कविता भनेर मेरो मन्तव्यको अन्त्य गर्छु। पानी से उठा था फिर पानी में गिर गया, पानी से उठा था फिर पानी में गिर गया, एक बुलबुला था जिंदगी का जो हवा में उड़ गया। काम नहीं आई कोई तरकीब अभी, जिधर ले चली हवाएं उधर वो उड़ गया। पुराने रास्ते भी अभी खत्म हुए थे कहाँ, नए रास्ते पर जब वो अजनबी सा मुड़ गया। लोग मिलते रहे, लोग बिछड़ते भी रहे, लोग मिलते भी रहे, लोग बिछड़ते भी रहे, अकेला ही वो चला गया, वो अकेला ही रह गया। बहुत खामोश होकर उसे देख हम रहे थे, बहुत खामोश होकर उसे देख हम रहे थे, वो बिखर रहा था मुझसे, उसे हम समेट रहे थे। कोशिशें तो बहुत की थी पर उसे तोड़ न सका, कोशिशें तो बहुत की थी पर उसे तोड़ न सका, साजिशें करके भी जमाना उसे रोक न सका। आखिर पहुंच ही गया वो अपने मुकाम पर भी, आखिर पहुंच ही गया वो अपने मुकाम पर भी। पानी का एक बुलबुला था जो फिर पानी में मिल गया, पानी का वो बुलबुला था जो फिर पानी में मिल गया। फेरि पनि एकपटक यो मञ्चमा आउनुभएका सम्पूर्ण हाम्रा अग्रज व्यक्तित्वज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट, जेबी एकाडेमी परिवारको तर्फबाट, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विद्यालयको तर्फबाट, हाम्रा विद्यार्थी भाइ बहिनी अभिभावक कृष्णपुर वडा नम्बर 2 लगायत समग्र गाउँवासी दाजुभाइ दिदीबहिनीको तर्फबाट तपाईँहरूलाई डोको भरेर हार्दिक शुभकामना, तपाईँहरूलाई धन्यवाद र आउने दिनहरूमा पनि तपाईँहरूको साथ समर्थन र सहयोगको अपेक्षा गर्दै तपाईँहरूको माझबाट बिदा हुन्छु। धन्यवाद, नमस्ते, जय खेलकुद।